सबभन्दा पहिला त तपाईँहरूको यो बौधीमाई नगरपालिकामा चाहिँ अहिलेको अवस्था के छ?
हजुर, अहिले हाम्रो यो बौधीमाई नगरपालिकामा शङ्कास्पद व्यक्तिहरू क्वारेन्टाइनमा बसिरहेछ र हाम्रो नगरपालिकातिर त्यस्ता पोजिटिभ केसहरू चाहिँ कुनै गएको छैन, त्यस्ता ल्याबहरूमा पनि परीक्षणको लागि गएको छैन र त्रास चाहिँ एकदम बढी नै छ। विश्व नै अहिले कोरोनाले तर्साएको बेलामा, यो महामारीले तर्साएको बेलामा मान्छेमा हल्का त्रास बढी भएको छ।
क्वारेन्टाइन चाहिँ घरमै कि तपाईँहरूले वडा वा नगरपालिकामा स्थापना गर्नुभएको क्वारेन्टाइनमा कि?
हामीले जनचेतना मार्फत होम क्वारेन्टाइनमा बस्न सबलाई सजेस्ट गर्दै आइरहेको छौँ र हामीले नगरपालिकामा क्वारेन्टाइन पनि बनाएका छौँ।
कति जति सङ्ख्यामा छ त्यो चाहिँ?
3-4 जना पहिला डिस्चार्ज भयो, अनि 11 जना हाम्रो हिजोसम्म थियो, 5 जना हिजो इन्डियाको मान्छे यता कुटै इँटाभट्टामा आएको थियो, अनि 5 जना त्यो मिलाएर 16 जना।
भनेको इँटा भट्टामा काम गर्ने भारततिरको मान्छे? ए, उहाँहरूलाई चाहिँ यहाँ क्वारेन्टाइनमा राखेर उतै पठाउनु भएको?
हिजो बेलुका मात्रै अहिले अब 16 जना भयो।
तपाईँहरूको नगरपालिका पनि एकदमै नजिक छ यो सिमानाबाट, त्यसले तपाईँहरूलाई चुनौती कतिको थपेको छ?
हजुर हजुर, चुनौती त छ, किनभने हाम्रो ठ्याक्कै बोर्डरमा नै हाम्रो यो नगरपालिका हो। हाम्रो नगरपालिका पछाडि एउटा
नक्सामा हेर्दा त अरू ठाउँभन्दा तपाईँहरूको त अझ नजिक भित्रै छिरेको देखिन्छ नि है?
हजुर हजुर, मेरो एकदम बोर्डरमै छ र मेन नाका हाम्रो नगरपालिकाको एउटा नै हो, बङ्कुल नाका। तर यो 10 बजिया नाका भएको हुनाले अब केही सिमाना यो खेतबारीहरू पनि टाँसिएको भएको हुनाले कुनै कुनै त्यसको मौका छोपेर पनि यो खेतबारीबाट पनि सायद छिरेको जस्तो सुनेको छौँ हामी, त्यस्तो पनि भइरहेछ। प्रशासनले त कडाभन्दा कडा ड्युटी गरेछ, तर पनि यस्तो सुन्नमा आइरहेछ कहीँ कहीँ कि छिरिरहेछ, त्यो संवेदनशील कुरा हो।
ए, तर अब कतिपय अवस्थामा त त्यो सिमाना भन्ने एउटा कुरा हो, नजिकै खेतबारी जाने आवत जावत गर्ने व्यवहारिक रूपमा त हामीले कुरा गरे जस्तो सजिलो छैन, त्यहाँ त भइरहेकै हुन्छ, त्यसलाई नियन्त्रण गर्न अझ कठिन पनि हुन्छ होला। यो तपाईँहरूले कसरी मिलाइरहनु भएको छ?
हामीले यो प्रशासनले नै आग्रह गरेर सिडिओ साहेबहरूले पनि प्रत्यक्ष निर्देशन नै दिनुभएको छ, यो बोर्डर एकदम टाइट गरेर कसैले छिर्नै नदिनु, प्रशासनले पनि गरिरहेछ। तर एउटा मेन नाका मात्रै भएको भए 100% सक्सेस हुने चान्सेस थियो। अब यसरी लुकेर पनि आउने चान्सेसहरू छ, त्यो भएर हामी पनि सचेत छौँ, जनताहरू पनि सचेत छ। त्यस्तो यदि कुनै आइरहेछ त्यसलाई तुरन्तै समातेर क्वारेन्टाइनतिर पठाउने सजग भइसकेको छ मान्छेहरू, त्यो पनि त्यसमा पनि लागेको छ। सकभर नछिरेको सबभन्दा राम्रो हुन्थ्यो।
हजुर।
प्रशासनले पनि दिनरात मिहिनेत गरिरहेछ। यसमा मेरो विचारले आम जनतालाई पनि, यो हाम्रो नगरपालिकाको आम जनतालाई पनि, खास गरेर यो बोर्डर छेउमा बस्ने जनताहरू पनि एकदम सजग र टाइट हुनुपर्छ, उहाँहरूले पनि निगरानी गर्नुपर्छ।
हो, अरू ठाउँको स्थानीय तह र तपाईँहरूको स्थानीय तहमा चाहिँ यो समयमा अलिकति चुनौती किन पनि देखिन्छ भने सिमाना भन्ने कुरा त एउटा यहाँनिर छ भन्ने मात्रै कुरा भयो, तर आवत जावत त्यसपछि परिवार यताउता भन्ने कुरा त त्यहाँ चलिरहेकै हुन्छ। त्यसले गर्दाखेरि आफन्तकोमा जाने, खेतबारी जाने, उताबाट यता आउने भन्ने खालको कुराहरूलाई चाहिँ तपाईँहरूले ठ्याक्कै निगरानीमा राख्न कसरी सकिरहनु भएको छ त?
अब इन्डियाबाट त आउने चान्सै भएन, आइरहेको छैन, आफन्तहरू पनि आइरहेको छैन। खेतबारीमा त्यही मान्छे अहिले फसल पाकिसकेको हुनाले, गेहूँ भयो, मसुरहरू भयो, पाकिसकेको हुनाले सकभर हामी यो एउटा सामाजिक दूरी, सोसल डिस्टेन्स कायम गरेर यो खेतबालीको अन्न बालीहरू भित्राउनु भनेर भनेको छु, किनभने त्यो छोडेर पनि भएन।
हजुर। हो।
तर एउटा सोसल डिस्टेन्स हुनु पर्यो, सजग भएर ल्याउनुहोस्, त्यस्तो चाहिँ हामी जनचेतनाहरू गरेका छौँ भन्ने पनि छु र उहाँहरू पनि गरिराख्नु भएको छ। अब हल्का समस्या के छ कि अहिले पनि हरेक जनता सिरियस जति हुनुपर्ने त्यति सिरियस भए जस्तो छैन मेरो विचारमा।
हजुर।
सबले जसरी होइन यो त महामारी दुनियाँमा जसरी विश्वमा अहिले 200 देश, 210वटै देशमा फैलिहाल्यो, अनि यस्तो फैलियो, यस्तो महामारी, यस्तो संसारमा त्रासको वातावरण सिर्जना गर्ने यो कोरोना भाइरसको अहिले पनि सामान्यतः यता अहिले पनि 100% मान्छे बुझ्न सकेको छैन जस्तो हामीले अनुभूति गरेका छौँ।
हो। ए, भनेपछि त्यो चेतना विस्तार गर्न नै तपाईँहरूलाई अलि सकस छ अहिले।
यो तपाईँहरूको यो चेतना तपाईँहरूको मार्फतबाट पनि यो हरेकलाई यो चेतना खास गरेर यो बुझिसक्यो भन्दा राम्रो हुन्छ।
अर्को राजीवजी, जस्तो हामी नेपालतर्फको कुरा गरिरहेछौँ, तपाईँहरू त्यहाँ उतापट्टिको सिमानासँग पनि जोडिनु भएको हुनाले चाहिँ भारतपट्टि चाहिँ यसको संवेदनशीलता कसरी लिइएको छ, उनीहरूले कस्तो तयारी गरेका छन् त्यहीँ हेर्दाखेरि चाहिँ?
भारतमा त यो सङ्क्रमणको सङ्ख्या पनि हाम्रोमा त एकदम छैन, भगवान्को महिमालाई नै भनौँ, उता त एकदम बढी छ।
छैन, उतापट्टि बढिरहेछ। हो।
उता त हामीभन्दा बढी त्रास छ।
होइन, तपाईँको ठ्याक्कै सिमाना जोडिएको ठाउँतिर चाहिँ भन्न खोजेको मैले, त्यहाँ चाहिँ कस्तो व्यवस्था गरेका छन् उनीहरूले?
उतापट्टि सुनेअनुसार उनीहरूले क्वारेन्टाइनको व्यवस्था, तर हामी जस्तो पालिका पालिकामा तिनीहरूको पालिका पालिका छैन। हामीहरू जस्तो यो हरेक नगरपालिकामा अस्ति यो विपद व्यवस्थापनको नि बैठकले बिडिओ साहबको एउटा निर्देशन जस्तो नि भयो कि कमसेकम 50 बेडको क्वारेन्टाइन स्थल हरेक नगरपालिकाले व्यवस्थापन गर्नु, यस्तो परेको बेलामा काम लाग्छ भनेर। अनि सकभर सबै नगरपालिकाहरूले चेष्टा गरेका छन्। अब इन्डियामा हल्का त्यति नजिक नजिकमा छैन, तर तिनीहरूले पनि क्वारेन्टाइनको व्यवस्था गरेका छ। बढी फोकस उहाँहरूको होम क्वारेन्टाइनमा छ।
ए
लकडाउनलाई बढी प्रभावकारी बनाउन उहाँहरूको छ, घरमै बसौँ भनेर उहाँहरूले फुल्ली प्रयास गर्नुभएको छ।
हजुर। ए, अनि तपाईँहरूको नगरपालिकामा चाहिँ स्वास्थ्य कर्मीहरूको सङ्ख्या कस्तो छ? त्यसपछि बिरामी आउने अनुपात र उहाँहरूलाई तपाईँहरूले समायोजन गर्नलाई कसरी मिलाइरहनु भएको छ त्यो पनि भनिदिनुहोस् न।
सर, हाम्रो नगरपालिकामा यस्तो पिएचडी नभएको हुनाले एउटा पनि एमबिबिएस छैन।
ए, डाक्टर कोही हुनुहुन्न?
अब अहिले एचए र यो अयब सिअयबहरू हुन् र हामीहरू नगरपालिकामा यो क्वारेन्टाइनमा हाम्रो 5वटा स्वास्थ्य चौकी छ। त्यही स्वास्थ्य चौकीहरूबाट स्वास्थ्य संयोजकले पालो पालो गरेर ड्युटी बाँड्नु भएको छ।
ए
अनि त्यही सबै स्वास्थ्य चौकीबाट पालो पालो डाक्टर साहबहरू आज त्यो स्वास्थ्य चौकीबाट, अर्को दिन त्यो स्वास्थ्य चौकीबाट यसरी गरेर ड्युटी मिलाउनु भएको छ। उहाँहरूले आफ्नो आफ्नो क्षमता अनुसार राम्रो प्रयास गर्नुभएको छ।
ए, हामीले सुदूरपश्चिममा वा कर्णालीमा कुरा गर्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा यो स्वास्थ्य सामग्री हामीलाई अरू बेला पनि अभाव हुन्थ्यो, अहिले पनि पर्याप्त छैन भन्ने जस्तो कुराहरू स्थानीय तहमा गरिरहनु भएको थियो। तपाईँहरूकोतिर चाहिँ कस्तो छ?
स्वास्थ्य सामग्रीको अहिले ठिकै छ, हल्का अभाव हामीमा पनि छ, तर खासै त्यस्तो अभाव छैन। क्वारेन्टाइनहरूको लागि त खुल्ली छ। क्वारेन्टाइनमा त्यस्तो औषधि पनि सिटामोल र समथिङ के, त्यसको अलावा परामर्श पनि उहाँहरू बढी औषधि चलाउने छैन जस्तो छ। स्वास्थ्य चौकीमा औषधि छ, तर हल्का अभाव छ अहिले। अब यो लकडाउनको कारणले पनि अहिले खरिद प्रक्रिया हामी अगाडि बढाउन सकेका छैन, तर एकदमै अभाव छैन, हल्का अभाव जस्तो छ।
ए ए
पाउनुपर्ने जति 100% औषधि छैन, तर छ अहिले औषधि।
राजीवजी, अनि तपाईँहरूको केन्द्र सरकार वा प्रदेश सरकारसँगको समन्वय चाहिँ यति बेला कस्तो छ त? उहाँहरूको साथ सहयोग?
अब प्रदेश सरकारले केन्द्र सरकारबाट त खासै त्यस्तो हाम्रो डाइरेक्टली समन्वय होइन। यो सूचनाको मार्फतले जसरी अस्ति गृह मन्त्रालयको प्रेस विज्ञप्ति अनुसार यो लकडाउनको बेलामा दैनिक ज्यालाधारी मजदुर परिवार, मजदुरी गर्ने विपन्न परिवारहरूलाई राहत सङ्कलन गराउनको लागि एउटा मापदण्ड पठाउनु भएको थियो। प्रदेश सरकारले पनि नगरपालिकाहरूलाई 15-15 लाख रुपियाँ पठाउनु भएको छ, एउटा मापदण्ड पनि छ।
हो।
त्यो अनुसार दैनिक ज्यालाधारी गर्नेहरूलाई यसरी घरमा बसेको बेला राहत उपलब्ध गराउनु पर्नेछ। हामीले पनि त्यो राहतको लागि अहिले राहत वितरण गर्न सकेका छैन हामी, तर त्यो 15 लाखले मात्रै पुग्ने बेला छैन, बाँकी हामी नगरपालिकाबाट बेहोर्ने तयारीमा चाहिँ लिस्ट आइसक्यो। आज सूचना गर्ने हो त्यो खरिदको लागि, त्यस पछाडि वितरण गर्नुपर्छ। प्रदेश सरकारबाट समन्वय बनेको उहाँहरूले यस्तो समस्यामा पैसा पठाएर एउटा उचित मापदण्ड पनि हामीहरूले एउटा निर्देश टाइपको पनि भयो पठाउनु भयो। यसरी यसरी कमसेकम 15 लाख रुपियाँ पठाउनु भयो दैनिक ज्याला जारी गर्नेहरूलाई यो लकडाउनको समयमा खानाको त्यस्तो खानाले चाहिँ मर्नु भएन, अभाव हुनु भएन, भोकै बस्नु परेन, अनि त्यसको लागि हामी पनि गरिरहेको छौँ।
ए, हामी यतातिर समाचार हेर्दाखेरि अरू ठाउँमा काम गरिरहेकाहरू, काठमाडौँमै काम गरिरहेकाहरू पनि हिँड्दै रौतहटतिर पुगिरहेको भन्ने पनि सुन्छौँ। तपाईँहरूको नगरपालिकामा पनि त्यसरी पुग्ने वा भारतबाट आउनेहरूको सङ्ख्या कतिको होला?
भारतबाट चाहिँ त्यस्तो छैन, नेपालबाट अब एक्चुअल सङ्ख्या त्यो डाक्टर साहबहरूले बताउन सक्नुहुन्छ। त्यस्ता तर सङ्ख्या छ, त्यस्ता पैदल आएकाहरू पनि छन्। उहाँहरूलाई हामी जसरी देशभित्रबाट देशको अन्य जिल्लाहरूबाट आएकाहरूलाई स्वास्थ्यको एक एकजना डाक्टर साहबले नियमित उहाँहरूको घरमा गएर चेक जाँच गरिदिनु, अनि उहाँहरूले नियमित बाहिरबाट आएको मान्छेले नियमित गएर चेक जाँच उहाँको घरमै गएर र उहाँहरूले एउटा काउन्सिलिङ पनि परामर्श दिनुभएको छ कि घरमै कमसेकम 14 दिन बस्नु, तपाईँहरू यताउति नजानुहोस्, बाहिरबाट आउनु भएको छ। तर 14 दिनसम्म हाम्रो यो नगरपालिकाको डाक्टर साहबहरू नेपालभित्रबाट आउने अन्य जिल्लाहरूबाट आउनेहरूले घर घरमा गएर रेगुलर चेकअप गरिरहेछ।
ए, त्यसको लागि अघि तपाईँले भन्नुभएको थियो कि अब हामीसँग स्वास्थ्य कर्मीहरू नै त्यति पर्याप्त हुनुहुन्न भनेर, कसरी मिलाइरहनु भएको छ? अन्ततिर चाहिँ यो महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि परिचालन हुनुहुन्छ भन्ने पनि सुनिन्छ।
यसमा हामीले एक एकजना डाक्टर साहबले, 5 जना डाक्टर साहबलाई यो नेपालभित्रबाट अन्य जिल्लाहरूबाट आएका हाम्रो जुन चाहिँ हाम्रो नगरपालिकामा आइसक्नु भएको छ, उहाँहरूको स्वास्थ्य परीक्षण कन्टिन्यू गरिदिनुहोस्। उसको लागि स्वास्थ्य संयोजकज्यूहरूले भत्ताहरू पनि व्यवस्था गर्नुभएको छ। अरू क्वारेन्टाइनको लागि पनि अब हल्का त गाह्रो छ, स्वास्थ्य कर्मचारी कम भएको हुनाले गाह्रो छ।
ए
हामीले पनि अपेक्षा अनुसार यस्तो बेलामा कमसेकम क्वारेन्टाइनमा पनि एउटा एमबिबिएस डाक्टर भइदिँदा राम्रो हुन्थ्यो।
हो राजुजी, मैले सोध्न खोजेको चाहिँ अघि तपाईँले एमबिबिएस डक्टर चाहिँ हाम्रोमा छैन भनेर भन्नुहुन्थ्यो, अहिले त्यो निगरानीको लागि भनेर तपाईँले डाक्टर साहब भन्नु भएको अरू स्वास्थ्य कर्मीहरूलाई नि भन्नु भएको हो?
हजुर हजुर।
ए अनि अब कतिपय ठाउँहरूमा तपाईँहरूको ठाउँहरूतिर पनि अब यो लकडाउन हुनुभन्दा अगाडि त हाट बजारहरूको चलन थियो, त्यस्तो हाट बजार हुने, चिया चौतारोमा भेट हुने त्यस्तो खालको कामहरू अहिले भएका छन् कि छैनन्?
त्यस्तो हाट बजार बन्द भइसकेको छ। अब हाट बजार पनि तरकारीहरूको लागि एउटा डिस्टेन्स बनाएर, बिहान बेलुका एउटा डिस्टेन्स बनाएर अब ठ्याक्कै हाट बजार लाग्ने ठाउँमा नराखेर डिस्टेन्स बनाएर यो सामाजिक दूरी कायम गरेर एक एक मिटरको दूरीमा बेच्न पाउँछ।
ए अनि अब अर्को मन्दिर मस्जिदमा भेला हुने त्यस्तो कतिको छ?
त्यो एकदम बन्द भइसकेको छ अहिले हाम्रोतिर त बन्द भइसकेको छ। प्रशासनको अलिक बढी सक्रियता छ, प्रशासनले नै घुमे घुमे हामीले पनि जनचेतना गरेर जस बन्द भइसकेको छ, त्यस्तो छैन।
ए
मस्जिदमा जानेहरू यस्तो नमाज पढ्नेहरू अहिले आफ्नो घरमा पढिरहेछ। मन्दिर जानेहरू पनि मन्दिरमा एउटा पुजारी बाहेक अरू मान्छेहरू त्यस्तो गइरहेको छैन।
राजीवजी, अर्को चाहिँ अब केन्द्र सरकारले प्रदेश सरकारले पनि यो धार्मिक भेलाहरूमा कोही कतै सहभागी भएर आउनुभएको छ भने त्यस्तो खालको सहभागी भएका मान्छेहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखिरहेका छौँ, निगरानीमा राखिरहेका छौँ भन्ने गरेको समाचारहरू सुनिरहेका छौँ हामीले। तपाईँको नगरपालिकामा पनि त्यस्ता व्यक्तिहरू रहनुभएको वा उहाँहरू निगरानीमा रहनुभएको अवस्था छ कि छैन?
हजुर छ सर, छ, एकदम छ। त्यस्ता बाहिरबाट कहीँबाट आएको मान्छेहरूले हामी क्वारेन्टाइनमा राखिरहेको छौँ।
अब अर्को चाहिँ यो तराई अन्नको भण्डार पनि हो, खेतीपाती गर्ने समयमा यसरी घरभित्रै हप्तौँ दिनसम्म बस्दाखेरि अघि तपाईँले भने जस्तो भोलि के गर्ने भन्ने पनि सकस हुन्छ होला, त्यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब अहिले खेतबालीमा यो त अन्नहरू जसरी गहुँ मसुरहरू पाकिसकेको छ, अघि पनि भने, अब त्यसलाई घरमा भित्राउने बेला छ। अनि लकडाउनमा बसेपछि त्यो त यो 3 महिनाको मेहनत खेर जाने भयो।
हो त,
अनि त्यही भएर एउटा दूरी बनाएर आफू सजग भएर त्यो अन्न बाली भित्राउनु र मान्छे त्यस्तो गरी पनि रहेछ।
अलिअलि त्यस्तो कामहरू भइरहेका छन् हुन चाहिँ।
भइरहेछ। त्यो त बाली अब पाकिसकेर छोडिदिँदाखेरि त्यस्तो जान्छ।
हो। अनि अब दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूको सङ्ख्या पनि धेरै नै देखिन्छ तपाईँहरूको ठाउँतिर, उहाँहरूको अब दैनिक खानपानको लागि वा अब कमाइको लागि के तपाईँहरूको योजना के छ, के सोच्नु भयो होला?
त्यही भएर हजुर हजुर। योजना हामीले चाहिँ उहाँहरूले एउटा प्याकेज, राहत प्याकेज दिने निर्णय पनि गरेका छौँ। हिजोसम्म आइसक्यो, लिस्ट अलिकति ठुलो नै छ, तर त्यसमा 4 परिवारभन्दा भित्र, 4 परिवारभन्दा बढी, 4 परिवारभन्दा कम र 4 परिवारभन्दा बढी दुईवटा क्राइटेरिया बनाएको छु। अनि त्यसमा 4 परिवारको लागि 15 किलो चामल, 2 केजी दाल, 4 केजी आलु, 1 प्याकेट नुन, आधी लिटर खाने तेल र 500 रुपियाँ हरियो सागसब्जीको लागि 500 रुपियाँ दिने व्यवस्था गरेका छु।
यो कति समयको लागि दिने यो चाहिँ?
27 यो हामी गरेका थिएँ, एक हप्तामा यति दिने।
ए हरेक हप्ताको लागि।
हजुर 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 हजुर।
अब तपाईँहरूको नगरपालिका सँगसँगै भारतसँग सिमाना जोडिएका अरू नगरपालिकाहरूसँग पनि तपाईँको समन्वय भएकै होला, उहाँहरूले चाहिँ के गरिरहनु भएको छ तपाईँहरूको भन्दा फरक वा उस्तै?
लगभग यस्तै छ। अब कोही फरक छ, जसरी कोही पैसा दिएन हाम्रोमा अब सबजना सर्वदलीय बैठक पनि मापदण्ड अनुसार नगरपालिका कार्यपालिका र सर्वदलीय बैठक राखेर एउटा निर्णय हामी गऱ्यो। त्यसमा यस्तो आयो, एउटा पालिका एक दुईवटा पालिकाले नगरपालिकाले पैसा दिएछ, बढी बढी नगरपालिकाहरू यो खाद्यान्न सामग्रीहरू मात्रै दिइरहेछ।
ए
तर लगभग यस्तै हो। अब कोही 2 किलो बढी दिइरह्यो होला, कोही 2 किलो कम दिन्छ होला, तर लगभग यस्तै हो।
तपाईँहरूलाई अब अहिले कोरोनासँग लड्न र यो बेलामा नागरिकलाई अप्ठ्यारो नपरोस् भनेर त्यो सहज बनाउने समन्वय गर्नको लागि सबभन्दा ठुलो चुनौती के हो अहिलेलाई?
सबभन्दा ठुलो चुनौती हाम्रो लागि यतातिर यो मेन किसानहरूको अन्न बाली पाकिसकेको छ, घरबाट अब लकडाउन पुरै घरमा बस्न पनि बस्दा त्यो किसानको खेतबाली बर्बाद हुने भयो। त्यो भएको कारणले पनि मान्छे हल्का निस्किरहेछ। अनि सबभन्दा यो जनचेतनाको कमी भयो जस्तो छ। यहाँ मान्छे जसरी राहत पाउनु पर्ने, दैनिक ज्यालाधारीहरू जसले वास्तवमा त्यस्तो मजदुरहरूले पाउनु पर्ने, तर यहाँ छनौट हुँदा पनि त्यस्ताभन्दा अलिकति अरू मान्छेहरू पनि छनौटमा पर्छन्,
जसले चाहिँ गरी खान सक्छन्,
गरी खान सक्छन्, त्यस्ताहरूको पनि नाम आउँछ। त्यो चाहिँ हल्का नराम्रो कुरा हो, तर त्यस्ता पनि हल्का समावेश भइहाल्छ।
ए अब त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? तपाईँ त अब त्यहाँको स्थानीय सरकारको नेतृत्वकर्ता पनि हुनुहुन्छ, अब तपाईँलाई त्यो कुरा पनि थाहा छ भने।
हजुर हजुर। त्यसले व्यवस्थापन हामीले के छ, यो मापदण्ड अनुसार प्रदेश सरकारको गृह मन्त्रालयको मापदण्ड अनुसार यसरी यसरी त्यो मापदण्ड अनुसार फर्म फिल गराउने र वडा स्तरीय राहत छनौट समिति, जुन समितिमा वडा अध्यक्ष संयोजक हुन्छ, पार्टी प्रतिनिधिहरू, नेपाल सरकारले 5वटा पार्टीको जुन गरेको छ त्यो पार्टी प्रतिनिधिहरू, 3जना प्रशासन, जसरी जनपदको प्रतिनिधि, सशस्त्रको प्रतिनिधि र सेनाको प्रतिनिधि र सम्बन्धित वडाको स्कुलको प्रधानाध्यापक, उहाँहरूको एउटा यो राहत छनौट समिति हुन्छ। उहाँहरूले प्रमाणित गरेर पठाएको व्यक्तिहरूलाई राहत दिने।
भनेपछि अब मूल कुरो तिनवटा चाहिँ तपाईँहरूलाई त्यहाँ व्यवस्थापनमा अलिक चुनौती भएको भनेको चाहिँ एउटा राहत वितरणको लागि जसलाई एकदमै आवश्यक छ ऊ भन्दा नि अरू मान्छेहरू पनि मिसिए भन्ने कुरा रह्यो।
हजुर हजुर
अर्को चाहिँ खेतीपातीको समयमा लकडाउनमा बसिरहेर खेतीपाती अन्न उब्जाउ चाहिँ खेर जाला भन्ने चिन्ता रह्यो। र अब अर्को चाहिँ जनचेतनाकै अभाव भएर तपाईँहरूको निर्देशन पालना गराउनलाई अझै कडाइ गर्नुपर्ने आवश्यकता देखियो, होइन त?
हजुर हजुर हजुर।
अब तपाईँको अन्तिममा चाहिँ स्थानीय सरकारको प्रमुखको हैसियतले तपाईँका नागरिकहरूलाई वा अरू ठाउँका नेपाली नागरिकका लागि सन्देश के छ?
म आफ्नो नगरवासी, जिल्लावासी तथा सम्पूर्ण देशवासीमा सर्वप्रथम म बौधीमाई नगरपालिकातिरबाट र व्यक्तिगत पनि नमस्कार गर्न चाहन्छु। र अहिले यो विश्वभरि नै जुन कोरोना भाइरस कोभिड-19ले एउटा महामारीको त्रासको वातावरण सृजना गरेको छ, यो कोरोना भाइरस सङ्क्रमण बढी भइरहेछ भन्नाले एकजनाभन्दा अर्कोमा सर्न चाहिँ एकदम छिटो सरिरहेछ। यस सर्ने अनुसारले मारेको छैन, किनभने अहिले 1 लाखभन्दा बढी मान्छे पनि यो कोरोना भाइरसबाट मरिसक्यो।
हो, संसारभरमा।
तर यो सङ्क्रमण जतिलाई हुन्छ निको पनि हुने सङ्ख्या बढी नै छ। तर हामीभन्दा एकदम सुखी सम्पन्न देशहरू, विकसित देशहरूमा यो भाइरसको प्रकोप फैलिसकेपछि कन्ट्रोल गर्न उहाँहरूलाई पनि कतिको गाह्रो भइरहेछ, त्यो सर्वविदितै छ, एकदम गाह्रो छ। अनि हाम्रो देशमा यो भाइरसको प्रकोप यदि फैलिन थाल्यो भने हामी कन्ट्रोल गर्न सक्दैनौँ। हामीसँग जनशक्ति अथवा स्वास्थ्य सामग्रीहरूको पनि अभाव छ। त्यसरी अस्तिसम्म चेक जाँच गर्ने कोरोना टेस्ट किटहरू पनि थिएन हामीसँग। त्यही भएर यो कोरोनाबाट बच्नको लागि म सम्पूर्ण देशवासीमा हार्दिक आग्रह यो गर्न चाहन्छु कि यसको बेस्ट उपाय चाहिँ अहिले लकडाउन नै हो। लकडाउनलाई पालना गरौँ, आफ्नो घरमा होम क्वारेन्टाइन जस्तो बसौँ, बाहिरको मान्छेसँग भेटघाट नगरौँ, सफा सुग्घर रहौँ, पटक पटक हात साबुन पानीले मिची मिची धोउँ, अनि सरसफाइमा ध्यान दिउँ, बाहिरको मान्छेसँग नभेटौँ, सक्दो भिटामिन सी बढी खाउँ। भन्नाले कोरोनाबाट एकदमै होइन आएपछि मान्छे मर्छ भने त्यस्तो किसिमको त्रास पैदा हुन नदिनु, त्यस्तो नडराउनु। किनभने आए पनि लागे पनि यो रोग ठिक पनि हुने बढी नै सङ्ख्या छ। तर सजग सबभन्दा जरुरी के छ कि अहिले सजग रहौँ। भन्छ नि
आत्तिनु भएन तर सचेत चाहिँ रहनु पर्यो भन्ने तपाईँको कुरा रह्यो है।
prevention is better than cure भन्नाले रोग लागेपछि म औषधि गराएर निको हुनुभन्दा रोग लाग्नै नदिउँ, आफै बचौँ, अरूलाई पनि बचाउँ, भेटेघाट नगरौँ, अति आवश्यक कुरा नपरेसम्म। बच्चाहरूलाई पनि घरमै त्यस्तो कुनै गेमहरू खेल्न बानी बसालौँ, घरमा बसौँ। त्यही चाहिँ यो कोरोनाबाट बच्ने त्यति गर्न थालेपछि, त्यति हामी हरेक नेपालीले गर्न थालेपछि यो कोरोना हाम्रो देशबाट भाग्छ। यति मेरो हार्दिक अनुरोध छ सम्पूर्ण नेपालीहरूमा।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।